नमस्ते, समता टेलिभिजनको कार्यक्रम चौथो अङ्गमा आदरणीय दर्शकवृन्द सधैँ जस्तै आज पनि स्वागत छ। हामी विभिन्न विषयवस्तुमा छलफल, बहस र अन्तर्वार्ता गर्ने गर्दछौँ। यो कार्यक्रममा हामी मूलत राष्ट्रिय राजनीतिक विषयमा केन्द्रित भएर छलफल गर्ने गर्दछौँ त कहिले हामी कृषिको विषयमा केन्द्रित भएर छलफल गर्ने गर्छौँ, कहिले हामी वन तथा वातावरणको विषयमा केन्द्रित भएर छलफल गर्ने गर्छौँ, कहिले उद्योग तथा व्यापारको विषयमा। आज भने हामीले राजनीतिक विषयमा चर्चा गर्ने गरी नेपाली राजनीतिका एकजना राजनीतिज्ञलाई यहाँ निम्ता गरेका छौँ। तपाईँहरूले देखिसक्नु भएको छ, हाम्रो सामु नेपाली राजनीतिका राजनीतिज्ञ राजेन्द्र महतो हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। राजेन्द्र सर, तपाईँलाई स्वागत छ। तपाईँ चाहिँ नेपाली राजनीतिमा सधैँ चर्चाकोमा आउने मान्छे, खास गरिकन सधैँभरि मधेसको सेन्टिमेन्ट र मधेसको नारा दिएर राजनीति गरिरहेको मान्छे, अहिले तपाईँ चाहिँ बहुल राष्ट्र को नारा दिएर राजनीतिमा सिङ्गो देशभरि हिमाल पहाड तराईलाई एक सूत्रमा बाँध्ने गरी अगाडि बढ्नु भएको छ। खासमा यो अहिले नयाँ अभियान के हो, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
राम्रो उठान गर्नुभयो। मुख्य कुरा के भने यो मेरो राजनीतिक जीवन 35 वर्ष मधेश केन्द्रित राजनीतिमा गयो। यहाँले चर्चा गरे अनुसार 35 वर्षमा मधेसको राजनीति गरे, मधेसी जनताको अधिकार पहिचानको लागि सङ्घर्ष गरे, त्यसमै केन्द्रित भएर राजनीति गरियो। अब त्यो 2046 सालपछि गजेन्द्र बाबुको सान्निध्यमा मैले सुरु गरेको राजनीतिको विभिन्न आरोह अवरोह पार गर्दै 35 वर्ष चाहिँ त्यो मधेसको सङ्घर्षमा समय व्यतीत भयो। विभिन्न प्रकारका सङ्घर्षहरू भए, तर गजेन्द्र बाबुले उठाएका मागहरू या मधेसले उठाएका मागहरू ती सवालहरू सम्बोधन हुने क्रममा त्यो अधुरा रहन गयो। त्यो पुरै जसरी मागिएको थियो र जसरी भनिएको थियो त्यो अनुसारको राज्यले समाधान गरेन, सम्बोधन गरेन। यस जस्तै संहिताको कुरा लिनुहोस्, विभिन्न कुराहरू छन्। त के देखियो भने यो जुन सपना त्यो चाहिँ अधुरा रहन गयो। त मेरो निष्कर्ष के भने यो 35 वर्षको जुन सङ्घर्ष हो त्यो चाहिँ त्यो अधुरा रहेको हो। त्यसैले मैले चाहिँ अधुरा क्रान्ति मैले किताब लेख्न बाध्य भएँ। त अब यो अधुरा रहन गएको कारण के त, किन पुरा हुन सकेन? जनताले उठाएका समस्याहरू, मागहरू, जनताका पीडा त्यो समाधान किन हुन सकेन? किन बाटैमा रह्यो? किन आधा काम भयो आधा हुनै सकेन? अब त्यो चाहिँ यो कालखण्डमा अहिले पछिल्लो समयमा त्यो विश्लेषण गर्दाखेरि मैले के पाएँ भने यो सवालको लागि सङ्घर्ष त भइरहेको छ, तर त्यो सङ्घर्षमा ताकत चाहिँ राज्यलाई दबाब पुग्ने गरी चाहिँ ताकत पुगेन। चाहिँ मधेस त लड्यो, तीन तीनचोटि त ठुल्ठुलो आन्दोलन पनि गर्यो नि त। 72को संविधान निर्माण हुँदाखेरि त त्यो संविधानमा हाम्रो सम्झौता भएको कुरा पनि राख, 64 साल फाल्गुन 16 गते जुन मधेस आन्दोलन, दोस्रो मधेस आन्दोलनमा गरिएको सम्झौता थियो 8 बुँदे, त्यो चाहिँ राज्यले सकारेको छ, नेपालको अन्तरिम संविधानमा राखेको छ। त्यो अन्तरिम संविधानमा दिएको गाइडलाइन प्रिन्सिपल अनुसार संविधान बनाऊ भनेर भनेको थियो 72मा। त्यसको लागि 6 महिना लामो आन्दोलन भयो नि त।
भयो, तपाईँहरूले नाका नाकामा प्रदर्शन गर्नुभयो, काठमाडौँ बन्दको अभियान सुरु गर्नुभयो,
बिल्कुल। बन्द हडताल, चक्काजाम, नाकाबन्दीसम्म पुगेको थियो। एकदम कष्टकर आन्दोलन थियो त्यो, जनतालाई धेरै पीडा भएको थियो नि त,
तर त्यसले पनि निकास निक्लिएन।
निक्लिएन।
त्यो आन्दोलन कसरी स्मरण गर्नुहुन्छ खास गरिकन त्यति बेला?
म त्यही भन्दैछु, त्यो आन्दोलन यसमा पीडा हुन्छ क्या, किनभने नो नो सरी, दुनियाँमा कुनै पनि आन्दोलन बेकार त हुँदैन नि, केही न केही उपलब्धि दिएर जान्छ।
त्यो बेकार गरिएछ जस्तो लाग्छ अहिले?
त्यो मुभमेन्ट चाहिँ त्यसले खोजेको लक्ष्य पुरा गर्न सकेन। जो विगतमा राज्यले सकारेको थियो त्यही गर्नुपर्ने थियो, तर राज्य पछि हट्यो, बेइमानी गर्यो, धोका दिदियो।
राज्य भनेको त हजुर पनि चाहिँ पटक पटक चाहिँ मन्त्री हुनुभयो, सांसद हुनुभयो, पछि पनि तपाईँ धेरै पटक मन्त्री भइसक्नु भएको छ, आपूर्ति मन्त्री, स्वास्थ्य मन्त्री हुनुभएको छ।
म आउँछु त्यसमा। राज्य भनेको मन्त्री होइन, राज्य भनेको यहाँ संस्थापक, शासक, गोर्खाली शासक सम्भ्रान्त, जो म त्यसमा आउँछु, म त्यो राष्ट्रिय मुक्ति क्रान्तिको कुरा गर्दाखेरि म आउँछु त्यसमा। यो 72को मुभमेन्टको कुरा म गर्दै थिएँ, त्यस्तो एकदम गम्भीर मुभमेन्ट थियो नि। 6-6 महिनासम्म त दुनियाँमा बहुत कमै हुन्छ नि। शान्तिपूर्ण आन्दोलन 6 महिनासम्म चल्दै चल्दैन क्या दुनियाँमा, बन्दरताल चक्काजाम नाकाबन्दीसम्म।
10 गजमा आएर धरना समेत बस्नुभयो।
त त्यो चाहिँ त्यत्रो शहादत पनि भयो, तर पनि त्यो मुभमेन्ट पुरा भएन, के अरे लक्ष्य पुरा हुन सकेन। यसको मतलब के भने मधेसले आफ्नो अधिकार पहिचानको लागि लड्दाखेरि राज्यलाई जुन दबाब पर्नुपर्ने त्यो दबाब चाहिँ परेन, राज्य चाहिँ त्यसलाई इन्टरटेन गर्न सकेन। र
तपाईँको चाहिँ निचोडमा खास सारमा भन्दा 35 वर्षको मधेश केन्द्रित आन्दोलन गर्दा चाहिँ यो क्षेत्रीय आन्दोलन चाहिँ त्यति उपयोगी छैन भन्ने हो।
म त्यही भन्दैछु, त्यो 6 महिनाको आन्दोलनलाई राज्यले गोली चलाएर दमन गरेर दुश्मन देशको नागरिक सरह व्यवहार गरेर, मतलब छातीमा र निधारमा टाउकोमा गोली हानेर संविधान चाहिँ जारी गर्यो। मतलब त्यो आन्दोलनले राज्यमाथि दबाब पुर्याउन सकेन मधेसले एक्लै लड्दाखेरि। तब के गर्ने भन्ने सवाल आयो। अब यो काम त अधुरा रहन गयो, अब पुरा गराउनलाई के गर्ने त? त ताकत चाहियो, ताकत बनाउनु पर्यो, ताकत बढाउनु पर्यो। कसरी बढाउने ताकत? पुरै मधेस त एक भएर त लडिहाल्यो। त्यो मुभमेन्टमा सम्पूर्ण दुनियाँका मधेस चाहिँ एक भएको थियो, मधेसी एक भएको थियो र जय मधेस भनेर लडेको थियो के, तर पनि सकेन नि त। हामी विश्लेषण गर्दाखेरि के पायौँ भने उता थरुहटमा थारूहरू पनि लडेको लडे लडेको लडे, तर एक्लै लड्यो। लडेपछि परिणाम के भने सबलाई जेल चलान गरिदियो, मुद्दा हालिदियो राज्यले, मुद्दा हालेर आजीवन कारावास गरिदियो, थरुहट आन्दोलन खतम। अर्को उतातिर आदिवासी जनजातिलाई हेर्छु भने त्यो लिम्बुवान आन्दोलन चलिरहेछ, त्यहाँ पनि साथ भएको छ, त्यो लिम्बुवान आन्दोलन पनि असफल, ऊ मगरात पनि असफल, तमुवान, मतलब आदिवासी जनजाति पनि आफ्नो अधिकार पहिचानको लागि सङ्घर्ष त गरेकै हो नि, आफ्नो अधिकार आफ्नो आफ्नो ठाउँमा त गरेको थियो नि त, तर कसैको आन्दोलन पनि सफल भएन। त्यो संविधानमा सबैको अपनत्व आउनु पर्थ्यो के। 72को संविधानले त्यसलाई प्याराडाइम सिफ्ट गर्न सक्थ्यो। एउटा भनौँ नि, त्यो 72को संविधान सबैको लागि बन्न सक्थ्यो। नेपाल सबै नेपालीको लागि जुन बनाउने जुन एजेन्डा हो हाम्रो, त्यो एजेन्डालाई त्यो 72को संविधानले पुरा गर्न सक्नु पर्थ्यो, किन संविधान सभाबाट संविधान बनिरहेको थियो। तर त्यो संविधान पनि विगतमा 6वटा संविधान बनाए जस्तै सातौँ संविधान पनि बन्यो। नेपाल मात्रै एउटा देश हो दुनियाँमा जो 70 वर्षमा 7वटा संविधान बनायो। हाम्रो पडोसमा भारतमा 70 वर्षमा एउटा संविधान बन्यो। एउटा संविधान बनाएर 100 पटक संशोधन गर्यो जनताको माग अनुसार र दुनियाँको चाहिँ सम्पन्न तेस्रो के अरे सम्पन्न राष्ट्र बनिरहेको छ। त्यो एजेन्डा छ उसको। दुनियाँको सबभन्दा शक्तिशाली दुनियाँमा देश अमेरिका हो। 250 वर्षमा एउटै संविधान बनाएर काम चलायो। तर हाम्रो नेपाल 70 वर्षमा 7वटा संविधान बनाउने हामी बहादुर।
त्यसमा तपाईँ पनि भागीदार हुनुहुन्छ।
प्रत्येक
64को संविधान सभा सदस्य तपाईँ पनि हो।
त्यही सुन्नुहोस् न, सुनेको धैर्य गर्नुहोस्। 70 वर्षमा 7वटा संविधान यहाँका नस्लवादीहरूले बनाए के, शासक सम्भ्रान्तले संविधान बनाए, मैले बनाएको होइन। यहाँका शासक सम्भ्रान्त यो नस्लीय चिन्तन सोच बोकेकाले बनायो, आफ्नो लागि बनायो, त्यसैले त असफल भयो के। 70 वर्षमा 7वटा संविधान बनाउने, त्यो संविधान जनताको लागि, सबै जनताको लागि नबनेकोले संविधान टिक्दो रहन्छ के। म इक्जाम्पल दिएँ भारतको 70 वर्षमा एउटै, किनभने 100 पटक संशोधन गरेर जनताले जब माग गर्दै गयो दिँदै गयो नि त। 13 प्रान्तबाट सुरु गरेर 28वटा प्रान्त छ नि भारतमा त। सङ्घीयताको मामलामा जनताले अधिकार पहिचान खोज्यो अनि दिँदै गयो नि त।
अमेरिका 250 वर्षमा एउटै संविधान बनाएर दुनियाँको शक्तिशाली राष्ट्र भयो। अरे त्यसबाट सिक न, यहाँका नस्लवादीलाई म भन्छु, तिमी सिक न यस दुनियाँसँग। देशको शासन र संविधान भनेको स्थिरता दिने हो के, समृद्धिको बाटो खोल्ने हो। शासन र संविधानमा स्थिरता भएन भने समृद्धिको बाटो खुल्दैन र नेपाल दुनियाँको कंगाल राष्ट्र हुने कारण पनि त्यही हो। यो दुनियाँको सबभन्दा सम्पन्न राष्ट्र हुनुपर्थ्यो, समृद्ध राष्ट्र हुनुपर्थ्यो, किनभने प्रकृतिले वरदान दिएको थियो नेपाली जनतालाई। त्यत्रो पानी थियो नि, हाइड्रोमै ब्राजिल पछि नेपालको स्थान थियो, 83,000 मेगावाट उत्पादन गर्ने क्षमता थियो नि, खोइ उत्पादन गरे त? त्यो उत्पादन गरेको भए त्यही पैसाले दुनियाँको सबभन्दा धनी राष्ट्रका हामी जनता हुन्थ्यौँ त नेपाली। अनि अहिले कङ्गाल भएर देश छोडेर भाग्नुपर्ने अवस्था आउँथ्यो। लाखौँ नौजवान यहाँका हाम्रा सन्तानहरू आफ्नो देशमा बस्न चाहेको छैन, आफ्नो भविष्य देखिरहेको छैन नेपालमा। कस्तो नेपाल हामी बनायौँ जुन नेपालमा आफ्नै सन्तान चाहिँ बस्न चाहिँ त्यो चाहिँ आफ्नो भविष्य देखेन र ऊ अमेरिका युरोपको कुरा गर्छ, मलेसिया कतारको कुरा गर्छ। कस्तो नेपाल हामीले बनायौँ? कसले बनायो? सवाल यहाँ आउँछ, कसले बनायो त? यो त 70 वर्षमा 7वटा संविधान बनाउने, देशमा स्थिरता नआउने, देशमा जनताले अधिकार पहिचान नपाउने भनेपछि अनि देश बन्छ कसरी? यो देश बिग्रियो, देश दुनियाँको कङ्गाल राष्ट्र भयो, कर्मचारीलाई तलब दिन पैसा छैन भन्ने त्यो मिडियाले लेखिरहेको छ। कहाँ देश पुग्यो? देशका नौजवान देशमा बस्न चाहेन, मान्छेले अधिकार पहिचान माग्दाखेरि गोली ठोक्ने काम गरिन्छ यहाँ, र सभ्यता संस्कृतिमाथि आक्रमण गरिन्छ। होली वाइन सभ्यता प्रधानमन्त्रीले भित्र्याउने काम गर्छ। त्यहाँ पाथिभरामा मुकुममा चाहिँ त्यो लिम्बूहरूको सभ्यता संस्कृतिमाथि आक्रमण, त्यो चाहिँ व्यक्ति पोस्नलाई चाहिँ आक्रमण भइरहेको छ। त्यहाँ केबुल कार बनाउने रे, त्यो सभ्यतालाई त्यो नाश गर्ने रे। त यी धन्दाहरू नेपालमा भइरहेको छ के। र यो त्यति मात्रै होइन, अहिले त कहाँसम्म धन्दा पुग्यो भने यो लोकतान्त्रिक मूल्य मान्यतालाई पनि त्यो चाहिँ आघात हुने काम चाहिँ हुन लागेको हो। अहिले त त्यो लोकतान्त्रिक मूल्य मान्यताको लागि लड्ने जो काङ्ग्रेस कम्युनिस्टहरू थियो नि, उनीहरू नै यो लोकतान्त्रिक मूल्य मान्यता विपरीत काम के अरे विपरीतमा काम सुरु गर्यो नि त। अहिले त भनौँ नि लोकतन्त्रको मूल्य मान्यताको विपरीत काम भइरहेको छ नि त। अहिले म प्रेस मिट हुँदाखेरि म त्यो भनेको थिएँ।
अब यति धेरै पार्टीहरू छन्, यति धेरै दलहरूले अलिकति देशमा अलिकति अप्ठ्यारो पारिरह्यो भन्ने बेला फेरि तपाईँको दल चाहिँ नयाँ अभियानको साथ आइरहेको छ। अलिकति थोरै अलिकति तपाईँको दलसँग केन्द्रित भएर कुरा गरौँ न, तपाईँको दलले स्थिरताको लागि के काम गर्न सक्ला?
अब म आउँछु, म त्यसमै आउँछु, म त्यसमै आउँछु। मैले भन्न खोजेको के भने यी सबै जुन परिस्थिति हो देशको, यो परिस्थिति ठिक होइन, देश ठिक अवस्थामा छैन। त्यसैले देशको जनताले परिवर्तन खोजिरहेको छ, देशको जनताले विकल्प खोजिरहेको छ। कसको विकल्प खोजिरहेको छ? यो देश बिग्रियो, आफै बिग्रे त होइन नि, देशको राजनीतिले देशलाई सपार्छ, देशलाई बिगार्छ। देशको राजनीतिले मात्रै, आम जनता त आफ्नो प्रतिनिधि चुन्ने हो, पार्टीलाई चुन्ने न हो। त यो देश बिग्रिएको 35 वर्षमा, योभन्दा पहिलेको कुरा छोडौँ, यो 35 वर्षको कुरा गरौँ नि, लोकतन्त्रको कुरा, लोकतान्त्रिक पद्धतिमा जुन हाम्रो शासन लोकतन्त्रमा जनताको शासन भन्छ नि त। अनि यो 35 वर्षमा यो देश 35 वर्षमा हाम्रै शासन भएको बेला देश बिग्रियो त कसले बिगार्यो? 35 वर्ष यो देशमा कसले शासन गर्यो? 35 वर्ष बहुदलीय कालमा 35 वर्ष देशको नेतृत्व कसले दियो त? अब त एकचोटि सम्झौँ नि यार, सम्झौँ एकचोटि। 35 वर्ष देशको नेतृत्व जनताले भरोसा विश्वास गरेर 90% मत जनताले भरोसा विश्वास गरेर कहिले काङ्ग्रेसलाई दिए, कहिले एमालेलाई दिए, कहिले माओवादीलाई दिए। यही तिनवटा पार्टी देशको नेतृत्व गरेर 35 वर्ष, 10% समर्थन अन्य सानातिना पार्टीलाई दिएको, 90% देश के अरे समर्थन पाएर 35 वर्ष देशको नेतृत्व दिने यी काङ्ग्रेस, एमाले, माओवादी। र देश बिग्रियो। जिम्मा त लिनु पर्यो नि त, लिनु परेन हो। त जनता चाहिँ आजको दिनमा नेपाली जनता चाहिँ निराश भएको छ, फ्रस्ट्रेसनमा छ, ऊ विकल्प खोजिरहेको छ, उसलाई विकल्प चाहियो, पोलिटिकल वैकल्पिक विकल्प, वैकल्पिक राजनीतिक शक्ति चाहियो उसलाई। त विकल्प कसरी आउँछ त? यहाँ त विकल्पको बारेमा सोच्दै नसोच्यो भने काङ्ग्रेस एमाले फर्स्ट र सेकेन्ड पार्टी मिलेर हैकमवादी अधिनायकवादतर्फ देशलाई धकेल्ने काम सुरु गरिसकेका छ। निरङ्कुशतातर्फ मतलब आवरण चाहिँ डेमोक्रेसीको, मल्टी पार्टी डेमोक्रेसी, लोकतन्त्रको, तर काम चाहिँ निरङ्कुशता तन्त्र। अहिले अध्यादेश आइरहेछ त्यो सञ्चार सम्बन्धी के हो त्यो? निरङ्कुशतातर्फ धकेल्न खोज्या न हो, मुखमा पट्टी लाउन भने न हो, अध्यादेशबाट देश चलाउने रे लगायत। भनाइको मतलब यो जारा जति अपराध गरेर सबैले ढाकछोप गर्नलाई पहिलो र दोस्रो पार्टी चाहिँ मिलिहाल्नुपर्छ अनि जे पनि गर्न पाइन्छ। निरङ्कुश शासनमा, राजतन्त्रमा, निरङ्कुश शासनमा त के हुन्थ्यो, जे पनि गर्न पाइन्छ, त्यही चिन्तन सोच्न थियो। त त्यति बेला निरङ्कुश राजतन्त्रको ब्यानर प्रयोग गरेर चाहिँ निरङ्कुश तन्त्र थियो भने अहिले लोकतन्त्रमा दलको ब्यानर प्रयोग गरेर दुईवटा फर्स्ट र सेकेन्ड दल मिलेर जे पनि गर्न पाउँछ, जे पनि के अरे कानुन बनाउन पाउँछ र अधिनायकवादतर्फ देशलाई धकेल्न मिल्छ भनेर गरे होइन हो। यो सबैबाट देशको आर्थिक, सामाजिक, राजनीतिक सबै अवस्थाबाट जनता परेशान भएको छ।
त्यो परेशानीबाट मुक्त गर्न तपाईँहरूले नयाँ पार्टी सुरु गर्नु,
अनि यो परेशान हो, त्यो परेशानीबाट जनताले मुक्ति खोजेको हो।
त्यसको लागि मुक्ति पार्टी सुरु गर्नुभयो।
नेपाली जनताले त्यसबाट मुक्ति खोजेको हो। त्यो मुक्ति कसरी पाउँछ त? त्यो मुक्ति त्यसरी पाउँदैन, बिना सङ्घर्षको मुक्ति पाउँदैन, बिना क्रान्तिको मुक्ति पाउँदैन। त्यसैले राष्ट्रिय मुक्ति क्रान्तिको कुरा भइरहेको छ। यो राष्ट्रिय मुक्ति क्रान्तिको कुरा त्यो प्रयोजनको लागि, त्यसबाट मुक्ति पाउनलाई राष्ट्रिय मुक्ति के अरे क्रान्तिको कुरा भएको छ र त्यसको लागि राष्ट्रिय मुक्ति पार्टी निर्माण भएको छ। जो पार्टीमा सबै अटाउन सकुन्, हिमाल पहाड तराई मधेसका सबै अटाउन सकुन्। पुरानोमा त लेभल पार्टी हो, मधेसको पार्टी हो, मधेसी पार्टी हो, यो थारू हो, यो जनजातिको पार्टी हो, यो बाहुनको पार्टी हो, यस्ता यस्ता त कुरा भइरहेको छ।
अब अलिकति मलाई बताइदिनुहोस् तपाईँले, जस्तो राष्ट्रिय मुक्ति पार्टी तपाईँले स्थापना गरिरहँदा खास गरिकन अब के मधेसको मुद्दा तपाईँले छोडिदिनु भएको?
एक मिनट, एक मिनट, एक
तपाईँको त टिपिकल मधेसको मुद्दा लिएर अगाडि बढेको नेता हो खास गरिकन। अब तपाईँले हिमालको पनि कुरा गर्नु पर्यो, पहाडको पनि कुरा गर्नु पर्यो।
त्यो बिल्कुल हिमाल पहाडको कुरा गर्नुको मतलब मधेस छोड्नुहुन्छ र कसले भनिदियो तपाईँलाई? म अघि के भन्दै थिएँ भने अधुरा क्रान्तिलाई, अधुरा के अरे रहेको मागलाई पुरा गर्नु पर्यो। त पुरा गर्नलाई के गर्ने? एक्लै सकिरहेको छैन मधेस, एक्लै थारू पनि सकेन, एक्लै आदिवासी जनजाति पनि सकेन, अनि सबै एक्लै एक्लै लड्दाखेरि कोही पनि सकिरहेको छैन। अनि अधुरा काम बाँकी काम पुरा कसरी गर्ने त?
मैले यहीँ हजुरलाई रोकेँ। जस्तो अधुरा क्रान्तिको कुरा गर्दा तपाईँको भर्खरै प्रकाशित अधुरा क्रान्ति भन्ने किताब छ, त्यो किताबमा एउटा वाक्यांश लेख्नु भएको छ।
एक मिनट।
52 सालमा शेरबहादुर देउवाको नेतृत्वमा गजेन्द्रनारायण सिंह जब आपूर्ति मन्त्री हुनुभयो, उहाँले चाहिँ तपाईँको दौरा सुरुवाल लाएर शपथ ग्रहण गरेर जानुभयो। त्यो वास्तवमा मधेसप्रतिको एउटा गद्दारी थियो, गजेन्द्र बाबुले ठुलो भुल गर्नुभयो भनेर तपाईँले त्यहाँ लेख्नु भएको छ। अब हिजो तपाईँले 52 सालमा शेरबहादुर देउवाको नेतृत्वमा गजेन्द्रनारायण सिंहले दौरा सुरुवाल लाएर जाँदा चाहिँ त्यो चाहिँ गल्ती थियो, मधेसप्रति चाहिँ त्यो अपमान थियो भनेर लेखेको नेता अब पहाड हिमाल र तराईलाई पनि एक सूत्रमा बाँध्ने भनेर लाग्नु भएको छ। अब यसले चाहिँ तपाईँमा अलिकति कन्ट्रोभर्सिस देखिएन, कुरा मतैक्य त भएन, तपाईँको दृष्टिकोण र तपाईँको विचार त फरक जस्तो भयो फेरि।
यो तपाईँको चिन्तन सोचमा अलिकति कमी रहिगयो, न त त्यसरी सोच्नु जरुरी थिएन। आफ्नो संस्कृति, आफ्नो वेशभूषालाई छोड्न जरुरी छैन। त झन् त म त्यति बेला मैले मेरो आफ्नो मनको भावना लेखेको नि, गजेन्द्र बाबुले पोसाकको कुरा उठाइरहेको थियो, अनि किन पोसाक छोडेर त्यो के अरे शपथ गर्नु त्यस्तो गर्नु जानुभयो भने मैले भने नि त, त्यो त मैले लागेको कुरा त भन्नु पऱ्यो नि, त्यहाँ नेता भए पनि त भन्नु पऱ्यो नि। त्यसैले त अहिले मुख्य कुरा के भने यो मधेसको धोतीको रक्षा, उसले उठाएको सवालको रक्षा कसरी गर्ने त? धोती एक्लै सकेन, के गर्ने त? सकेन। त्यो टोपी लाउने हाम्रो आदिवासी जनजाति पनि सकिरहेको छैन, त्यो पनि नस्लवादीको चक्करमा परेशान छ बेचारा। त्यो राई, लिम्बू, गुरुङ, मगर, भोटे, नेवार, तामाङ सबै परेशान छ बेचारा, त के गर्ने त? दोषी त गर्नु पर्यो नि त। त्यो थारू बेचारा परेशान छ, त्यो पनि सकिरहेको छैन। अनि सबै मिल्नलाई त चाहिँ गोलबन्द गर्नु पर्यो नि त। त्यसैले उद्देश्य प्राप्तिको लागि, लक्ष्य प्राप्तिको लागि मिल्नुपर्छ भनेर यो राष्ट्रिय मुक्ति क्रान्ति भनेर मिलेर गर्ने क्रान्ति हो। त्यति मात्रै होइन, यो त पृथ्वीनारायण शाहले यो गोर्खाली शासक नस्लवादीहरूको पूर्वजले, उसको फोर फादरले, पृथ्वीनारायण शाह भनेको राष्ट्र निर्माता नि त, त्यो भन्छ नि राष्ट्र निर्माता, उसले पनि भन्छ नि त। त उसले नेपाल बनाउँदाखेरि कस्तो नेपाल बनाएको थियो, त्यही अनुसार नेपाल चलाउनु पर्छ कि पर्दैन? नेपाल भन्दाखेरि 270 वर्ष पहिले सबै पहिचानहरू मिलेर, सबै संस्कृति, सबै राष्ट्रियता मिलेपछि पो नेपाल बन्यो त। कुनै एउटा खालि बाहुनले थोरै नेपाल बनाएको, कुनै क्षेत्रीले थोरै बनाएको, कुनै खालि मधेसीले थोरै बनाएको, कुनै थारू र आदिवासी जनजातिले थोरै, सबै मिलेपछि पो नेपाल बन्यो त। त्यो त पृथ्वीनारायणले भन्यो नि त, यो साझा फुलबारी है भनेर भन्यो नि त। सबैलाई चेतना भयो, कोही चेतना भएको त यो शासकलाई चाहिँ चेतनै भएन नि त। प्रब्लम त्यो हो के, चेतना नभएपछि एकल शासन चल्यो के नेपालमा। 104 वर्षसम्म त राणा साहबहरूको शासन चल्यो, एक क्लास सबै राणाको पनि चलेन। कहाँ गयो त्यहाँ बाहुन, छेत्री, मधेसी, थारू, दलित, जनजाति सब खतम। 30 वर्ष पञ्चायतको वंशीय शासन चल्यो, म भन्छु एउटा वंशको शासन, बाँकी सब सफाया। अनि अहिले लोकतन्त्र गणतन्त्र 35 वर्षदेखि यहाँ पनि एकल शासन, यहाँ पनि नस्लीय शासन, केपी ओली प्रवृत्तिको शासन चलिरहेको छ। त यहाँ पनि नस्लीय शासन, यसले चाहिँ नेपाल जुन सबै नेपालीको लागि बनाइएको नेपाल, जो पृथ्वीनारायण शाहले बनाइदिएको थियो, त्यो नेपाल बन्न सकेन। त्यो भनेको बहुलताले भरिएको नेपाल बनाएको, एकल नेपाल बनाएको होइन। कुनै एउटा जाति, एउटा धर्म, एउटा वर्ग, एउटा समुदायको नेपाल बनेको होइन, एउटा भाषा, एउटा संस्कृतिको नेपाल बनेको होइन। एउटा भाषा, एउटा भेष, यस्ता यस्ता नारा, यस्ता यस्ता गतिविधि, यो कामहरू नेपालमा भए कि सातवटा संविधान बनाउनु पर्यो। यो सातौँ संविधान कुन दिन फेल हुन्छ ठेकान छैन। मैले भन्न खोजेको भने जो 70 वर्ष पहिले जुन नेपाल बनेको थियो त्यही नेपाल बनाउनु पर्छ के। त्यो नेपाल कस्तो थियो भने त्यो बहुल राष्ट्रियता थियो के, सबै राष्ट्रियतालाई मिलाएपछि नेपाल बनेको थियो। त नेपालको शासन र संविधान बहुलताको आधारमा बनाउनु पर्थ्यो, चलाउनु पर्थ्यो। त्यो पृथ्वीनारायण शाहले बनाउने बेलामा भनेको थियो। तर त्यसपछिको न राणाले बनाइदिए, न राजाले बनाइदिए, न यहीले मल्टी पार्टी डेमोक्रेसीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको अवस्थामा पनि, हालाकि यो नाम मात्र हो गणतन्त्र के अरे सङ्घीयता हो, यो अवस्थामा पनि त्यो चाहिँ नेपाल सबै नेपालीको लागि बनेन। अब यो राजनीतिक एजेन्डा हो, यो राष्ट्रिय मुक्ति क्रान्तिको राजनीतिक एजेन्डा हो। नेपाल सबै नेपालीको लागि बनोस्, यो सबै मिलेर देश बनेको छ, त्यो सबै पहिचानले पहिचान पाउनुपर्छ, अधिकार पाउनुपर्छ, राज्य सत्तामा सबै सहभागिता पाउनुपर्छ। र यो कामको लागि एक्लै कोही सकिरहेको छैन। नेपाल सबै नेपालीको बनाउन एक्लै कोही सकिरहेको छैन। त्यो मधेसी होस्, चाहे आदिवासी जनजाति होस्, चाहे थारू होस्, चाहे अन्य अन्य अधिकार पहिचान प्राप्तिको लागि जो लडिरहेको छ, मुस्लिम, दलित लगायत भनौँ नि, इभन बाहुन क्षेत्रीय कुरा पनि गरौँ नि त। यहाँ त होली वाइन सभ्यता देशको प्रधानमन्त्रीले ल्याउने प्रयास गर्छ। होली वाइन सभ्यता त हाम्रो सभ्यता त होइन नि त, हाम्रो आफ्नै सभ्यता धनी दुनियाँको सबभन्दा सम्पन्न सभ्यता हो यहाँको यो पूर्वीय सभ्यता, जुन सभ्यताको जगमा चाहिँ यहाँको स्वदेशवाद हामी ल्याउन सक्छौँ। यहाँको शासन कस्तो छ? त्यो पश्चिमा ज्ञान मीमांसाबाट आएको क्यापिटलिजम, कम्युनिजम, त्यो आधारमा गरिएको शासन अहिले असफल भइरहेछ नि त। 70 वर्षदेखि अँगालेको, यो 35 वर्षदेखि झन् त्यो क्यापिटलिजम कम्युनिजम अँगालेको त हो नि। अनि त्यो के भयो त? म 35 वर्षको शासनको मैले हिसाब किताब त अहिले गरेँ नि, 35 वर्षमा जनताले के पाए? हाम्रै आफ्नै शासन भनौँ नि त लोकतन्त्रमा। अनि जनता कहाँ पुग्यो, देश कहाँ पुग्यो? अनि यो जिम्मा त लिनु पर्यो भने अघि मैले भने, भनाइको मतलब त्यो पश्चिमा ज्ञान सत्ताबाट आएको क्यापिटलिजम कम्युनिजम पनि काम गरिरहेको छैन के। त्यसैले स्वदेशवाद ल्याउनु पर्छ, आफ्नै सभ्यताबाट, आफै संस्कृतिबाट स्वदेशवाद ल्याउनु पर्छ। त्यो स्वदेशवादको आधारमा नेपालमा हामीले शासन चलाउनु पर्छ। त्यसको लागि पनि राष्ट्रिय मुक्ति क्रान्ति चाहियो, आफ्नो सभ्यता संस्कृति जोगाउनलाई पनि चाहियो। अब त्यो केपी ओली ल्याएको होली वाइन सभ्यतामा त्यो बाहुनले जनै लाउन नपाउने, टुप्पी राख्न नपाउने के हो यो? यही सभ्यता हो त? हाम्रो सभ्यताको त रक्षा त गर्नुपर्छ नि त। हो, त्यो सभ्यता संस्कृति रक्षाको लागि पनि लड्नुपर्छ यो देशमा, न त यी लाउँछ के कहाँ कहाँबाट भाडामा यो चाहिँ सभ्यता संस्कृतिलाई के अरे ल्याएर आफ्नो सभ्यता संस्कृतिलाई नाश गर्ने। तेस्रो कुरा हामी यो राष्ट्रिय मुक्ति क्रान्तिको एजेन्डा भनेको सुशासन र समृद्धिको कुरा गरे। अब सुशासन भनेको देशमा छँदै छैन। अब रक्षक नै भक्षक भएपछि कहाँ तपाईँ खोज्नुहुन्छ हो सुशासन? यो ब्रह्मलुट गर्नेलाई त रोक्नु पर्यो नि त। अनि ब्रह्मलुट के अरे रोक्ने नै ब्रह्मलुटमा लागेको छ। यो जति काण्डै काण्ड तपाईँ हेरिराख्नु भएको छ नि, यहाँ कति कति काण्ड भयो नि त। बालुवाटार ललिता निवास त्यो जग्गा प्रकरणदेखि लिएर त्यो गिरिबन्धु टिएसदेखि लिएर वाइट बडीदेखि लिएर सुनकाण्डदेखि लिएर भुटानी शरणार्थी आफ्नै देश नागरिकलाई बेच्नेदेखि लिएर जति काण्ड भएको छ, काण्डै काण्ड, देश लुट्ने, त्यो सबै कसले गर्यो? कसले गर्यो? कुन पार्टीको कुन नेताले गर्यो? या त काङ्ग्रेसको होला, या त एमालेको होला, या माओवादीको होला। देश बेच्ने काम पनि यिनीहरूले नै गर्यो। म अस्ति पार्लियामेन्टमा भने होइन, यो देश बेचुवाहरू उनीहरूको अगाडि भने देश बेचुवाहरू तिमीलाई टुडी खोल्न झुन्ड्याउनु पर्छ भने होइन हो। त यी पुरै काण्डै काण्ड मचाउने यिनीहरू नै हो, यो काङ्ग्रेस एमाले माओवादी, यी 35 वर्ष शासन गर्नेहरू। अनि त्यो ढाकछोप गर्नलाई यो तिनवटाको सरकार, अब छुटाछुटी नभएपछि दुईवटा फर्स्ट सेकेन्ड पार्टी नै मिलिहाल्ने। रातोरात सरकार बदल्यो होइन, किन बदल्यो हो? त्यो लुट तन्त्र लुकाउन होइन, झाकछोप गर्नलाई, जोगिनलाई। त दुवै हातले देश लुट र लोकतन्त्रको मूल्य मान्यतालाई हत्या गर, त्यो अन्तिम प्रयास भइरहेको छ कि अहिले क्यापिटलिजम कम्युनिजम मान्ने दुईटी फर्स्ट सेकेन्ड पार्टी मिल्नुको मतलब लोकतान्त्रिक मूल्य मान्यतालाई प्रहार गर्ने हो, आफ्नो गल्ती आफ्नो लुटतन्त्रलाई लुकाउन प्रयास गर्ने। त्यही मतलब सुशासन र समृद्धिको जुन सवाल हो त्यसको देशमा अभाव भइगयो, लुटतन्त्र मचाउने यिनीहरू। अब यसको विरुद्धमा पनि नेपाली जनता आत्तिएको, नेपाली जनता मतलब उसमा फ्रस्ट्रेसनमा गएको। र के अरे सुशासन र अर्को चाहिँ समृद्धि, म अघि पनि भने यो देश दुनियाँको सम्पन्न राष्ट्र हुनुपर्ने थियो, नेपाली जनताले वरदान पाएको थियो, तर त्यसलाई अभिशापमा बदलिदियो। त्यो वरदान दिँदै वरदानलाई प्रयोगै भएन, त्यो पानी पनि प्रयोग भएन। यो देशको म के भन्ने गरेको छु भने अर्को कुरा, दुनियाँको कुनै पनि राष्ट्र, नरेशजी दुनियाँको इतिहास हेर्नुहोस् के, दुनियाँको कुनै पनि राष्ट्र त्यो सम्पन्न राष्ट्र हुन्छ जुन देशमा राष्ट्रवाद हुन्छ। बिना राष्ट्रवादको दुनियाँको कुनै पनि राष्ट्र सम्पन्न हुन सक्दैन, विकास गर्न सक्दैन। जनता, त्यो देशको जनता सम्पन्न हुँदैन, सुखी हुँदैन। जुन देशमा राष्ट्रवाद हुँदैन त्यो देशमा कल्पना पनि गर्नुहुन्न। र त्यही नेपालमा भएको। नेपालमा यो सबैको कारण चाहिँ यहाँ नेपालमा राष्ट्रवाद नहुनु हो। नेपालमा राष्ट्रवाद छैन के। म बडा कटु शब्द भन्ने गरेको छु के, नेपालमा राष्ट्रवाद पटक्कै छैन, नेसनलिजम नामको चिजै छैन। नेपालको नेसनलिजम यी कम्युनिस्टहरूले के सिकायो? 2/3 कम्युनिस्ट छ नि देशमा त, के सिकायो? राष्ट्रवादको परिभाषा कस्तो छ यिनीहरूको? म पटक पटक भन्ने गरेको छु के, राष्ट्रवादको परिभाषा हाम्रो देशमा खास गरेर कम्युनिस्टहरूले सिकाएको परिभाषा, नेपाली जनतालाई सिकाएको परिभाषा, अमेरिकन साम्राज्यवाद, भारत विस्तारवाद भनेको नेपालको राष्ट्रवाद, राष्ट्रवादको परिभाषा यही। भनेपछि आफ्नो देशलाई माया नै गर्नु परेन के, अमेरिकालाई गाली गरिदिने, भारतलाई गाली गरिदिएपछि राष्ट्रवादी भइन्छ त, भइहाल्यो नि त्यो। आफ्नो देशलाई किन बनाउनु पर्यो? आफ्नो देशलाई बनाउने पो राष्ट्रवाद हुन्छ त। त्यो डिक्सनरीमा लेखाएको छैन त हुन्छ कसरी? अनि नेपाल बन्छ त? अनि त्यो पानीको प्रयोग हुन्छ त? अनि हाइड्रो प्रयोग गरेर दुनियाँको सबभन्दा अमिर सम्पन्न राष्ट्र हुनु पर्थ्यो त हुन्छ त? कसरी हुन्छ? हुँदैन नि। मैले के भने यो देशको जनताले परिवर्तन खोजेको छ। यी जति मैले कुरा गरेँ यो नेपाली जनताको मनको कुरा हो, नेपाली जनताको भित्रीबाट आएको इच्छा हो र यसको लागि नेपाली जनताले परिवर्तन खोजिरहेको छ, विकल्प खोजिरहेको छ। विकल्प आउँछ कसरी त? यो चाहिँ यो मल्टी पार्टी डेमोक्रेसीमा त्यो गलत शासन गर्ने जो पार्टीहरू छन् त्यसको विकल्प चाहियो, किन पार्टीको मार्फत शासन हुने हो। पार्टीको विकल्प, लोकतन्त्रको विकल्प त लोकतन्त्र नै हुने हो नि त। पार्टीको विकल्प भने पार्टी नै हुने हो के? निर्दलीय व्यवस्था लाएर पञ्चायत व्यवस्था लाएर हुँदैन। अब पार्टीको विकल्प पार्टी नै हो, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। अब यो कहाँ 35 वर्ष शासन गरेर जुन देखाइसक्यो यो क्यापिटलिजम कम्युनिजम मान्यता राख्ने काङ्ग्रेस एमाले माओवादीले को विकल्प नेपाली जनताले खोजिरहेको छ। विकल्प त्यसरी आउँदैन के। त्यसको लागि दुईवटा कुरा गर्नुपर्छ। पहिलो कुरा त यसको लागि क्रान्ति नै चाहिन्छ र त्यो क्रान्ति सबै मिलेर गर्नुपर्छ। अधिकार पहिचानवादी पनि मिल्नु पर्यो, सभ्यता संस्कृतिको रक्षाको लागि पनि मिल्नु पर्यो सबै, र सुशासन र समृद्धिको लागि पनि मिल्नु पर्यो। यो भनाइको मतलब यो सानो घेरामा, जसरी म सानो घेरामा 35 वर्षमा स्वयं राजनीति गरेँ नि मधेस भनेर मधेस मधेस कराएँ, त्यो सानो घेरा थियो नि त। त्यो सानो दायरामा बसेर यो काम हुँदैन। त्यसैले दायरा बढाउनु पर्यो। त्यो दायरा बढाउँदाखेरि त्यो दायराभित्र मधेस पनि पर्छ, जो म 35 वर्ष गरेँ त्यो पनि त्यसमा पर्छ।
तर त्यतिले मात्रै त्यो शक्ति निर्माण नभएकोले त्यो दायरा बढाएको के, त्यो हिमाल पहाड तराई मधेस पुरै देशको दायरामा राख्न खोजेको, जसबाट यी समस्या, यो तीनवटा मैले मुख्य कुरा राजनीतिक, आर्थिक, सामाजिक तीनवटा मैले कुरा राखेँ। यो तीनवटा कुराको लागि यो देशको जनता लड्नुपर्छ, फेरि एकचोटि मिलेर लड्नुपर्छ। त्यसको लागि राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ र त्यसको लागि राष्ट्रिय मुक्ति पार्टी निर्माण जुन भयो त्यसको कारण यो हो कि यो कुनै लेभल्ड पार्टीको ब्यानरबाट सम्भव छैन। जो पहिलेदेखि लेभल्ड हो, यो मधेसवादी हो, यो थारू हो, यो जनजाति हो, यो पनि यो बाहुनको पार्टी हो, त यो 10वटा कुरा आउँछ नि त, त्यसले चाहिँ हुँदैन। त्यसले नयाँ नयाँ सङ्गठन चाहियो, नयाँ पार्टी चाहियो जसमा कुनै लेभल नहोस् र सबै चाहिँ त्यसमा अटाउन्। त्यसको लागि राष्ट्रिय मुक्ति पार्टी पनि निर्माण गरिएको। राष्ट्रिय मुक्ति पार्टीमा चाहिँ देशमा 77 जिल्लाको समर्थनबाट कानुनी रूपले समर्थन प्राप्त गरेर निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो के।
ल, अब यति भइसकेपछि अलिकति तपाईँले राष्ट्रिय मुक्ति पार्टीकै कुरा गरौँ। खास गरिकन एउटा तपाईँका समकक्षहरूले एउटा आरोप लाउने गरेका छन्, राजेन्द्र महतोजी 52 सालमादेखि ल 50देखि 54सम्म जति बेलासम्म मधेस आन्दोलन थिएन, मधेसी जनअधिकार फोरमको उदय भएको थिएन, तबसम्म मधेसको नाममा काठमाडौँमा एक छत्र राज गर्ने व्यक्ति हो भनेर धेरैले चिन्दथे र टिप्पणी पनि गर्ने गर्दछन्। र पछिल्लो समयमा उपेन्द्र यादव, महन्त ठाकुर अनि अझ पछिल्लो समयमा सीके राउतहरूको उदयसँगै उहाँको जनमत मधेसमा कमजोर हुँदै गयो। त्यही भएर उहाँ चाहिँ अलिकति तिलमिलाएर फेरि भौतारिँदै हिँड्दै गर्नुभएको छ भनेर एउटा आरोप लाउने गरेको छ। यसप्रति तपाईँको टिप्पणी के छ खास गरिकन?
भनेरले के के भन्छ, के के भन्छ। म मधेसमा, म त जहिले पनि मधेसको राजनीति गरेको र मधेसको जनमत प्राप्त गर्दै आएको। कहिले 200 भोटले जित्ने हार्नेलाई यदि जनमत गयो र आयो भन्ने भने त्यो परिभाषामा प्रयोग गर्ने बेकार छ। जहिले पनि म जितेको छु या हारेको छु, 200-400 मतले हारेको छु, अहिले पनि 200-400 मतले हारेको, त्यसलाई जनताको समर्थन त पाएकै, जहिले पनि पाएको छ, अहिले पनि पाएको छ। जहिले मधेसको जनता खालि क्षेत्र होइन, मधेसको जनताको सद्भाव, प्रेम, भरोसा, विश्वास जहिले पनि म पाएको छु, आज पनि कोही भन्दा कम चाहिँ छैन। र आज खालि त्यो मधेसको सद्भावले मात्रै काम नचलेर त्यो मधेसकै समस्या खालि मधेसकै ताकतले समाधान गर्ने अवस्था नबनेकोले हामी यस्तै पीडाबाट देशका अन्य जनताहरू छ त्यो सबैलाई गोलबन्द गर्न खोजिया हो। त्यसले मधेसको जनता उपेन्द्रको जन्मिनुभन्दा पहिले या सीके राउतको जन्मिनुभन्दा पहिलेदेखि लिएर आजसम्म मधेसमा म काम गरेको छु र मधेसको जनताको लागि काम गरेको छु, अहिले पनि काम गरिरहेकै छु। अहिले पनि त्यो मधेसको सवाल 35 वर्षमा गरेको सवाल पुरा नभएकोले देशको सवाल गर्नु परेको छ, ताकत बढाउनु परेको छ, जसबाट त्यो मधेसको समस्या पनि समाधान हुन्छ, त्यो थारूको पनि हुन्छ, आदिवासी जनजाति शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवारको पनि हुन्छ र बाहुन छेत्रीको पनि हुन्छ, सबैको समाधान।
74 सालमा हजुरले एउटा ठुलो पहल कदम लिनुभयो, खास गरिकन मधेसमा टुक्रा टुक्रा भएका, विभाजन भएका 6वटा मुख्य दलहरूलाई जोडेर राजपा बनाउनलाई ठुलो भूमिका निर्वाह गर्नुभयो।
अब के थियो भने
तर त्यो पनि स्थिर हुन सकेन, फेरि टुक्रियो, त्यो पनि फेरि टुक्रियो। अब त्यस्तो अवस्थाबाट गुज्रिसकेपछि फेरि पहाड हिमाल र तराईलाई जोडेर त्यो दल कहिलेसम्म कायम होला?
नरेश,
नेपालमा त एउटा रोग छ नि, दलहरू फुट्ने टुट्ने।
अब के छ भने लोकतन्त्रमा पार्टी फुट्नु ठुट्नु यो भइरहन्छ के, यो मुख्य कुरा। आवाज टुट्दैन के, इस्यु टुट्दैन, इस्यु त रहन्छ, पार्टी नै फुट्छ, व्यक्ति फुट्छ, सवाल रहन्छ के। सवालको लागि कोही मान्छे गयो भने त्यो सवाल चाहिँ टुक्रिँदैन, सवाल एकै ठाउँमा रहन्छ, मान्छे ओहोरदोहोर भइरहन्छ, केही छैन, लोकतन्त्रमा त्यो हुन्छ, त्यसबाट आत्तिनु हुँदैन। राजपा जुन मैले बनाएँ, राजपा जसपा बनाएँ, त्यो यही राष्ट्रिय मुक्ति क्रान्तिको लागि बनाएको थिएँ वास्तवमा।
हो,
त्यो सबै गोलबन्द भने एउटा प्लेटफर्म हुन्छ, त्यसमा सबै थियो नि त, त्यसमा मधेस पनि थियो, अशोक राई पनि थियो, बाबुराम भट्टराई थियो पनि, सबै थियो नि त।
सबै थियो।
अनि त्यही प्लेटफर्मबाट राष्ट्रिय मुक्ति क्रान्ति गरेर मैले वास्तवमा बनाएको, मैले मेरो जोरतोरबाट बनेको, म आफ्नो पद सब त्यागेर भए पनि मैले चाहिँ सबलाई गोलबन्द गरेको थिएँ।
तपाईँले कार्ययोजना पनि पेस गर्नुभयो, बहुल राष्ट्रवादको कार्ययोजना पेस गर्नुभयो,
बिल्कुल राइट, पेस गरेको थिएँ फर्स्ट बैठकमै, तर त्यहाँ मन्जुर भएन, मन्जुर गरेन, साथीहरू भागाभाग भयो।
पारित भएन।
भनेपछि रिस्क लिन चाहँदैन नि त, के भन्छ कम्फोर्टेबल जोनमा बस्न चाहन्छ साथीहरू। यो कम्फोर्टेबल जोन होइन, यो त कम्फोर्टेबल जोन होइन नि, यो त हाम फालेन हो। त्यसैले त्यो चाहिँ नभएपछि त्यो राजपा जसपा प्लेटफर्म राष्ट्रिय मुक्ति क्रान्तिको लागि उपयुक्त नभएपछि भनेको म त्यहीँ फेरि छुटफुट भयो नि, टुटफुट भयो, सब कहाँ कहाँ गयो। त्यो अवस्थामा चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिको लागि नयाँ यो सृजना गर्नु पर्यो के। त यो जनताको तहबाट आएको, यो पार्टी मिलाएर त आएको होइन, यो 77 जिल्लाको अधिकार पहिचानवादी जनताहरू या मैले तीनवटा एजेन्डा जुन भने तीनवटा एजेन्डाको लागि देशभरिका जनतालाई त्यो पनि हुने गरी राष्ट्रिय मुक्ति पार्टीको निर्माण भएको। एउटा कुरा नरेशजी म तपाईँलाई भन्छु, एउटा माइन्ड सेट छ के राजनीतिक क्षेत्रमा, मिडिया क्षेत्रमा क्यापिटलिजम कम्युनिजमको माइन्ड सेटबाट देश चलेको छ के। 70 वर्षदेखि देश चले त्यही माइन्ड सेटबाट चलेको छ। पुरै राजनीतिक वृत्तमादेखि लिएर सबै सेक्टरमा त्यो प्रभाव पारेको छ क्या। त्यसबाट मुक्त कोही छैन। त्यसबाट प्रभावबाट राजनीति गरेको मुख्य तीनवटा ठुलो पार्टी हो। सानो पार्टी पनि त्यही प्रभावमा छ। यो जति मधेसवादी पार्टीहरू छन् यो सबै क्यापिटलिजम कम्युनिजमकै घेरामा, मेरो आफ्नो स्वयं मेरो 35 वर्षको राजनीति त्यही घेरामा थियो, त्यही घेराभित्र म पनि गरिरहेको थिएँ नि त। यो देशमा जति राजनीति पेरिफेरी छ अहिले सब क्यापिटलिजम कम्युनिजमको पेरिफेरीमा त्यही ज्ञान सत्ताबाट भनौँ नि, त्यो ज्ञान सत्ताबाट प्राप्त जुन त्यो परिस्थिति हो त्यसबाट राजनीति भइरहेको छ। चाहे काङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी, चाहे मधेसवादी पार्टीहरू। उपेन्द्र यादव कहाँबाट? एमालेबाट, माओवादीबाट आएको होइन। मोहन ठाकुर कहाँबाट? काङ्ग्रेसबाट। त त्यही ज्ञान सत्ताबाट के अरे ज्ञान लिएका व्यक्तिहरू हो नि त। त त्यही भित्र भएर त म पनि त्यही गोल चक्करमा त म पनि त थिएँ नि त। मैले भन्न खोजेको के भने त्यो पश्चिमा ज्ञान सत्ताबाट गरिने त्यो राजनीति असफल भइसकेको छ वास्तवमा। त्यो नेपालमा 35 वर्ष सिधा प्र्याक्टिस गरेर पनि देखिसक्यो। अब त्यो ज्ञान सत्ताबाट हुँदैन, क्यापिटलिजम कम्युनिजमको के अरे त्यसबाट हुँदैन। त्यो पश्चिमा ज्ञान सत्ता मार्क्स लेनिन माओ यो धरतीको उपज होइन, यो सभ्यताको होइन, के विचारै होइन। यो सभ्यताबाट ल्याउनु पर्यो त्यो ज्ञान सत्ता। अब त्यो चाहिँ शासनको ज्ञान, शासनको चाहिँ त्यो आफ्नो सभ्यता संस्कृति जुन पूर्वीय सभ्यता हो हाम्रो, सनातन वैदिक के के भन्छन्, तर पूर्वीय सभ्यताभित्र सबै पर्छ क्या। त्यो ब्रोड सेन्समा पूर्वीय सभ्यता भनेपछि सबलाई सम्बोधन हुन्छ। त्यो पूर्वीय सभ्यता दुनियाँको सबभन्दा सम्पन्न, सबभन्दा पुरानो सभ्यता हो र राज्य सत्ता चलाउने ज्ञान सत्ता त्यहाँ पर्याप्त मात्रामा छ। त्यो के आफ्नै सभ्यता को चाहिँ माटो सुहाउँदो भन्छ नि, त्यो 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 ज्ञान सत्ता छ त्यहाँ। अब नेपालमा त्यो स्वदेशवाद त्यहाँबाट ल्याउनु पर्यो के। अब त्यो विदेशको चाहिँ त्यो मार्क्स लेनिन माओ यो धरतीको उपज होइन, अब भयो त्यो प्र्याक्टिस पनि भइहाल्यो नि, उदारवादको प्र्याक्टिस भयो। तपाईँको यो व्यक्तिलाई कति पाल्ने, त्यो चण्डी ढकाललाई कति पाल्ने हो, केबुल कार बनाउने कति व्यक्ति पाल्ने काम त भइरहेको, व्यक्तिलाई अब काण्डै काण्ड गरिरहेको त्यो पनि एउटा काण्डै त हो। त यो भएन। यो वर्ग सङ्घर्षको कुरा गरे पनि यहाँ समस्या समाधान भइरहेको छैन। र त्यो व्यक्ति पाल्ने यो व्यक्ति यो जुन उदारवादीले जुन भन्छ त त्यो यो फेल भइसक्यो, असफल भइसक्यो क्या। त्यसैले नेपालमा चाहिँ यो जन्जालबाट नेपाललाई बाहिर निकाल्नुपर्छ। नेपाल क्यापिटलिजम कम्युनिजमको ज्ञान सत्ताबाट बाहिर निकाल्नुपर्छ र स्वदेशवादको उसबाट ल्याउनुपर्छ, के अरे त्यो ज्ञान सत्तामा ल्याउनुपर्छ। र नेपाललाई बहुल राष्ट्रिय राज्यको रूपमा नेपाल हो, त्यो बहुल राष्ट्रिय राज्यको रूपमा नेपालको शासन र संविधान निर्माण गर्नुपर्छ र चलाउनुपर्छ। र सुशासन र समृद्धिको नाउँमा देशको जुन मुहान जुन थुनिएको हो, समृद्धिको मुहान जुन थुनिएको हो, त्यो समृद्धिको मुहान खोल्नुपर्छ। त्यो खोले बन्द गरेको छ। खास गरेर कम्युनिस्टहरूले, 2/3 कम्युनिस्टको जन्म त अहिले पनि नेपालमा छ, तिनीहरूले म अघि परिभाषा राष्ट्रवादको जुन परिभाषा बताएँ नि, त्यो परिभाषाले समृद्धिको बाटो चाहिँ बन्द गरिदिएको छ के। प्रकृतिले वरदान दिएको थियो के, त त्यो बाटो खोल्नु छ। त्यो बाटो खोल्यो भने समृद्धि 10 वर्षमा 40 बिलियनबाट 500 बिलियन कसरी पुर्याउने इकोनोमी, त्यो राष्ट्रिय मुक्ति क्रान्तिले त्यो रोडमा बनाइरहेको।
यो राष्ट्रिय मुक्ति क्रान्तिको चाहिँ तपाईँहरूको यो सैद्धान्तिक आधार के हो? खास तपाईँले स्वदेशवाद र बहुराष्ट्रवाद भन्नुभएको छ, तर तपाईँले यहाँ बारम्बार दुई तीनचोटि पनि प्रयोग गर्नुभयो, हामी चाहिँ पश्चिमीहरूको विचार र सिद्धान्तलाई अङ्गीकार गरेका छैन, हाम्रै देशकै माटो सुहाउँदो गरेका छौँ भन्नुभएको छ। तर तपाईँहरूको जुन मैले पार्टीको दस्तावेज सरसर्ती हेरेँ, करिब 58 पेजको हाराहारीको रहेछ, तर त्यसमा प्रष्ट के लेखिएको छ भने बोलिभियामा, जुन दक्षिण अमेरिकाको बोलिभिया राज्य छ, बोलिभियामा त्यो चाहिँ तपाईँको बहुल राष्ट्रवादको प्रयोग भएको थियो। त्योभन्दा पहिले 2008मा इक्वेडरका राष्ट्रपतिले त्यसको प्रयोग गरेका थिए। इक्वेडरमा राष्ट्रपति रफाइल कोरेले त्यसको प्रयोग गरेका थिए बहुल राष्ट्रवादको। त्यसपछि दक्षिण अमेरिकामा प्रयोग भयो। खास गरिकन स्वदेशवाद, म समाजशास्त्रको विद्यार्थी भएको हुनाले स्वदेशवाद भनेको वार्ड चर्चिलको सिद्धान्त हो यो, I am the indigenist भन्ने, म स्वदेशवादी हुँ भन्नेबाट तपाईँहरू प्रभावित भएको देखिन्छ। अब यो हिसाबले के देखियो भने खास गरिकन कम्युनिस्टहरू माओवाद मार्क्सको सिद्धान्तबाट प्रभावित भए, हिजो जर्मनीका मार्क्सहरूबाट, लेनिनबाट, माओवादीहरू माओ विचारधाराबाट प्रभावित भए, माओ सेतिङबाट, कङ्ग्रेसहरू त्यसै गरेर एउटा सोसियलिजमबाट प्रभावित भए। अब तपाईँहरूको राष्ट्रिय मुक्ति पार्टी भनेको वार चर्चिलको I am indigenist, म चाहिँ स्वदेशवादी हुँ भन्नेबाट तपाईँहरू प्रभावित हुनुभएको छ। यो हिसाबले तपाईँहरूको माटो सुहाउँदो त भएन नि।
अरे
दक्षिण अमेरिकाको बोलिभियामा प्रयोग भएको शासन सत्तालाई नेपालमा प्रयोग गर्न खोजिराख्नु भएको छ।
अब तपाईँ दक्षिण अमेरिका पनि पुग्नु परेन, त्यहीँ बोलिभिया पनि नजानुहोस्, कतै पनि नजानुहोस्, नेपालमा बस्नुहोस् के, नेपालकै सोच्नुहोस्, नेपालकै स्वदेशवादी जुन चिन्तन सोच हो त्यसमा आउनुहोस् न त। किन म
अब अलि मलाई प्रश्न भइदिनुहोस्, तपाईँहरूको स्वदेशवाद भनेको के हो, बहुल राष्ट्रवाद भनेको के हो र अर्को तपाईँहरूको सामुदायिक समाजवाद भनेको, यसलाई संक्षिप्तमा तपाईँहरूको पार्टीका तीनवटा एजेन्डा छन्, स्वदेशवाद, बहुल राष्ट्रवाद र समाजवादी सामुदायिक समाजवाद।
बिल्कुल हाँ ठिक छ,
यो तीनवटालाई एकदम संक्षिप्त बुझ्ने भाषामा बताइदिनुहोस् न, खास यसका तीनवटा कुरा के हो?
एकदम बिल्कुल हो। यो खालि यसमा खालि ध्यान केन्द्रित गरौँ के, डाइभर्सन गरेर केही फाइदै छैन, केही यताउता कुरा लम्ब्याएर केही हुँदैन
यो पश्चिमबाट आएको होइन त्यसो भए तपाईँहरूको यो
के। नो नो नो, कहाँ तपाईँ फेरि पश्चिम धकेल्न खोज्नुभयो, यो कन्फ्युजनमा नजानुहोस् के। अब यसलाई म नेपाली बुझ्ने गरी म भाषा प्रयोग गरिरहेको छु क्या। बहुल राष्ट्रिय राज्य भन्यो भने बहुल राष्ट्रवाद भनेको के, एक लाइनमा भन्नुहोस्। एक लाइनमा भनेको 270 वर्ष पहिले पृथ्वीनारायण शाहले जुन नेपाल निर्माण गरेको थियो त्यो बहुलताको आधारमा निर्माण भएको थियो। त्यो सबै राष्ट्रलाई मिलाएपछि नेपाल बनेको थियो। सब राष्ट्रहरू मतलब सब पहिचानहरू मिलेपछि नेपाल बनेको थियो। त्यसलाई राजनीतिक भाषामा बहुल भन्छ, बहुल राष्ट्र। त नेपाल बहुल राष्ट्र हो,
त्यसलाई स्वीकार्नुभयो तपाईँहरूले
नेपाल एकल राष्ट्र होइन। यहाँ त नस्लवादीले एकल बनाइदियो नि त, यो त बहुल छँदै थियो। 104 वर्ष राणाले एकल बनाइदियो नि त। मैले भने हो र, इतिहास लेखा होइन। 104 वर्ष भने 104 वर्ष एक ग्रेडका राणाको शासन देशमा रह्यो कि रहेन? त्यो एकल भयो कि भएन? अनि बाँकी सब खतम भयो नि त, त्यो गलत भयो नि त। पृथ्वीनारायण शाहले त्यो देश बनाएको थिएन के। राजा महाराजाले वंशीय शासन चलाए, बाँकी सबैलाई खतम गरे, एउटा भाषा एउटा भेषको नारा लागेको होइन राजतन्त्रमा। अनि बाँकी पहिचान कहाँ गयो, बाँकी बहुलता कहाँ गयो त? गलत भयो नि त। अनि अहिलेका नस्लवादी केपी ओली प्रवृत्ति चाहिँ एकल नस्लीय शासन चलाइरहेको छ। त्यो पनि पृथ्वीनारायण शाहले बनाएको देश, त्यो मान्यता अनुसारको नेपाल चलेन। त वास्तवमा बहुल राष्ट्रिय राज्य भनेको जुन नेपाल 270 वर्ष पहिले बनेको थियो सोही अनुसारको नेपाल सञ्चालन हुनुपर्छ भनेको मतलब सोही अनुसार नेपालको बहुल राष्ट्रिय राज्यको आधारमा नेपालको शासन संविधान बनाउनुपर्छ र चलाउनुपर्छ। सिम्पल कुरा हो के। यहाँ रुस, अमेरिका, जापान, उत्तर दक्षिण पूर्व पश्चिम कतै जानु परेन तपाईँले के। नेपाल जुन जगमा निर्माण भएको थियो सो जगमा नेपालको शासन गर है। यो कुनै एउटा जातको देश होइन, याद गर। त्यति भन्यो हो। यसमा लम्ब्याउने झुक्याउने यताउता लटर पटरकै कुरै छैन के। नेपाल बहुल राष्ट्रिय राज्य हो, बहुल राष्ट्रिय राज्यको मान्यता अनुसार शासन बनाऊ, संविधान बनाऊ, जनतालाई गोली नठोक, उसको मूल्य मान्यता अनुसार पनि के अरे गर भने हो के। त्यो मुकुमलुममा गएर त्यो त्यसको सभ्यता नाश नगर। त्यो प्रधानमन्त्रीलाई भने केपीलाई त्यो होली वाइन सभ्यता नल्याऊ, त्यो त हाम्रो अधिकार हो नि त, हाम्रो संस्कृति हो नि त। त्यसैले त्यस्तो नेपाल बनाऊ भने बहुल राष्ट्रिय राज्यको सिधा परिभाषा भने के।
स्वदेशवाद।
स्वदेशवाद भनेको के भने त्यो अघि तपाईँले भने नि त, यो नेपालको शासन भनेको पश्चिमी ज्ञान सत्ताको आधारमा भइरहेको क्यापिटलिजम, कम्युनिजम मैले भने नि त, उदारवादी यो यी कुराहरू साम्यवादी, यी त यो मार्क्स लेनिन माओ भनेको यो सभ्यताको, यो जुन पूर्वीय सभ्यता उसको त इसाई सभ्यता न हो। त इसाई सभ्यतामा त्यसबाट प्रेरित भएर बनाएको के भने यो विचार न हो। त्यो विचार यहाँ प्र्याक्टिस भयो, दुनियाँ प्र्याक्टिस भयो, दुनियाँ पनि असफल भइरहेछ, नेपालमा पनि असफल भयो। अब त्यसलाई छोड, अब स्वदेशवाद भनेको त आफ्नो वाद, आफ्नो सभ्यता संस्कृतिबाट त्यहाँबाट ज्ञान सत्ता ल्याउनु त, सत्ता सञ्चालन गर्ने।
तर स्वदेशवाद पनि वार चर्चिलको सिद्धान्त हो नि त, त्यो त I am the
तपाईँ वार चल्ती, तपाईँ त्यहाँ पुग्नु पर्दैन।
उनी पनि विदेशी हुन्।
अरे उसले त्यो इन्डियनिजम त हामीले पनि भनेकै हो नि त, त्यो त भनेकै हो नि। तपाईँ चर्चिलसँग किन जोड्नु पर्यो? तपाईँको त्यही यहीँको आदिवासी जनजाति, यहीँ त्यो बाहुन छेत्री, यहीँको मधेसी, यहीँको थारू, यहीँको दलित तपाईँले देख्नु भएन? त्यो स्वदेशवाद त्यहाँबाट ल्याउन। त्यो फेरि वाद जुन आदर्शको कुरा हो, त्यो सभ्यता पूर्वीय दर्शन जुन हो नि, त्यो दर्शनमा शासन कला छ त्यहाँ। मैले भने के स्वदेशवाद भनेको एउटा त इन्डियनिजमको त तपाईँले भन्यो चर्चिलसँग जोडिदिनु भयो, त्यसैले त्यो एउटा आफ्नो ठाउँमा छ। मैले अर्को कुरा भन्न खोजिरहेको छु, त्यो सभ्यता जुन हाम्रो सभ्यता हो, त्यो सभ्यता राज्य सञ्चालन गर्ने जुन सिद्धान्त हो नि, त्यो पनि जुन पूर्वीय सभ्यताले जुन निर्देशित सिद्धान्त हो, त्यो सिद्धान्त बडा सम्पन्न हो, त्यो चाहिँ क्लियर हो के। र यो धरतीमा हिमालय रेन्ज भनेको यो खण्ड, यो त पूर्वीय सभ्यताको जग हो नि त, यो त उद्गम स्थल न हो।
यो तपाईँहरूको पार्टी चाहिँ पूर्वीय सभ्यताबाट गाइड छ, वार चर्चिलको सिद्धान्तसँग प्रेरित छैन, वार चर्चिलको I'm indigenous भन्नेसँग सम्बन्धित छैन।
हो, नो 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 नो, त्यो अब त्यो तपाईँ कहाँ कहाँ नै त्यो त हामी त छँदै हौँ।
यदि तपाईँहरूको पार्टीको दस्तावेजमा त्यो छ भने हटाउनुहुन्छ तपाईँहरूले?
त्यो पूर्वीय नो, त्यो त छैन।
वार चर्चिलको इन्डिजिनियस भन्नेबाट प्रभावित भएको स्वदेशवाद हो भन्ने कुरा हटाउन सक्नुहुन्छ तपाईँहरूको पार्टीको दस्तावेज?
पूर्वीय फेरि होइन, स्वदेशवादको अब कहाँ कहाँ को कोसँग मिल्छ, मिल्न सक्छ नि त। तपाईँको नाम मात्रै नरेश भनेको अरूको पनि हुन सक्छ नि त, त्यो केही छैन।
होइन, तपाईँ राजेन्द्र महतो र बुद्ध छिरिङ मोक्तान दुईजनाले बनाएको पार्टीको दस्तावेजमा बुद्ध छिरिङ मोक्तान र राजेन्द्र महतोको नाम प्रष्ट छ।
मेरो
दुईजनाले बनाएको पार्टीको दस्तावेजमा के भनिएको छ भने राष्ट्रिय मुक्ति पार्टी नेपाल वार चर्चिलको I'm indigenous भन्नेबाट प्रेरित भएको हो भनिएको छ।
अब ए बाबा, त कुनै विद्वानले भनेको कुरा, कुनै विद्वानले भनेको कुरा तपाईँसँग मेल खान सक्छ, त्यसलाई स्वीकार गर्नुपर्छ। राम्रो कुरा दुनियाँले जसले भने पनि स्वीकार गर्नुपर्छ। त उसले भनेको कुरा हाम्रो कुरासँग मेल खायो नि त, अनि त्यसलाई स्वीकार गर्नुपर्छ नि, त्यसलाई इन्कार गर्न जरुरी छैन नि। मुख्य यसलाई यसरी बुझ्नुहोस्, पूर्वीय सभ्यतालाई मूल दर्शनको आधार मान्नुपर्छ हामीले भने हो। र त्यो इन्डियनिजमको चाहिँ स्वदेशवाद त्यो अर्थमा पनि यो त दुनियाँमा लगाइएको छ नि, चलेको छ नि त त्यसलाई पनि किन तपाईँ इन्कार गर्नुहुन्छ? त्यो पनि हो, त्यो पनि हो। त त्यो भन्दा भन्दै पनि आदर्श चाहियो नि, ज्ञान सत्ता त चाहियो नि। त्यो खालि त्यो इन्डियनिजम भनेपछि ज्ञान सत्ता त आउँदैन नि। त्यो ज्ञान सत्ता त्यहाँबाट ल्याऊ, सभ्यताबाट ल्याऊ भने त्यो स्वदेशवाद त्यहाँ त्यो बडा राम्रो, त्यो उसको चाहिँ त्यो अध्ययन गर्नुमा त्यो राम्रो आउँछ, त्यहाँबाट आउँछ क्या। र अर्को चाहिँ समाज के अरे सामुदायिक समाजवाद भनेको यो अर्थव्यवस्थासँग सम्बन्धित हो, आर्थिक अवस्थासँग पनि सम्बन्धित हो।
सामुदायिक समाजवाद।
अब यसलाई अहिलेको आर्थिक अवस्था कस्तो, त्यो यो औद्योगिक क्रान्ति को बेला यति बेला भएको थियो, त्यो औद्योगिक क्रान्तिको बेला मजदुर र उसको मालिकको बिचको जुन वर्ग सङ्घर्षको कुरा थियो, त यो त वर्ग सङ्घर्षको कुरा अहिले नेपालमा कुन वर्ग सङ्घर्षको कुरा गरेर हुन्छ? त्यो मार्क्स लेनिनमा हो, अल्टिमेटली त वर्ग सङ्घर्षकै कुरा गरेको थियो नि त। भौतिकवादी द्वन्द्व चाहिँ त्यो वर्ग सङ्घर्षको कुरा गरेर के वर्ग सङ्घर्षको कुरा गरेर यहाँ पार लाग्ने हो के अरे आर्थिक अवस्था जनताको? त्यो त यहाँ कामै नलाग्ने त्यो मान्यता हो के, त्यो यहाँ काम लाग्दैन। त्यति बेला थियो, जति बेला आर्थिक क्रान्ति भयो, औद्योगिक क्रान्ति भयो, त्यति बेला मजदुर र मालिकको बिचको सङ्घर्ष थियो, वर्ग सङ्घर्षको कुरा थियो, किनभने मालिकहरूले अत्याचार गरिरहेको थियो मजदुर, त्यसको लागि युनाइट हुनु परेको थियो, युनाइट भएर त्यो चाहिँ सङ्घर्ष भयो, अनि वर्ग सङ्घर्ष, अनि त्यहीलाई लिएर अहिले वर्ग सङ्घर्ष गरेर यहाँ चाहिँ त्यो गरेर यहाँ समस्याको समाधान हुन्छ। अर्को कुरा, व्यक्तिलाई मात्रै पालेर त्यो ढकाललाई त केबुल कार बनाइदिएर अनि भयो त सबैको सभ्यता संस्कृति रक्षा भयो, या त्यहाँको मजदुरको त्यहाँ काम गर्ने त्यो के भन्छ नि त्यहाँ रोजीरोटी गर्ने त्यो समाधान भयो त। मैले भन्न खोजेको भने त्यो सिद्धान्त पनि काम लाग्दैन। व्यक्ति पाल्ने यो उदारवादले त भन्छ नि त, त्यसले पनि काम लाग्दैन, त्यो पुँजीवादको उत्कर्ष न हो। त्यो यो सामुदायिक समाज भने यो कम्युनिटीले भरिएको नेपाल, समुदायले भरिएको नेपाल, यो समुदाय बेस यहाँको अर्थ राजनीति भनेको त्यो गर्नुपर्छ। र तपाईँको यसका विभिन्न मेजरहरूलाई इम्प्लिमेन्ट गर्ने विभिन्न मेजर, जस्तै हामी सहकारीको कुरा गर्छौँ नि त, सहकारी शब्द प्रयोग गर्दाखेरि यहाँ सहकारीमा यति ठगी भएको छ कि त्यो शब्द प्रयोग गर्न अप्ठ्यारो भइरहेको छ सहकारीको। तर सहकारीलाई यो सामुदायिक समाजवादको मान्यतालाई सोसाइटीमा लैजानलाई सहकारी ठुलो एउटा हतियार औजारको रूपमा काम गर्छ क्या। तर अहिले त प्रयोग गर्यो भने सहकारीलाई त बदनाम गरिदियो नि यहाँ त यो मान्छेहरूले। त यो सामुदायिक समाजवाद भनेको यो उत्पादन र यो सप्लाईको जुन सिस्टम हुन्छ नि, त्यो सामुदायिक समाजवादमा आधारित त्यो सोसाइटी, त्यो समुदाय बेसमा चाहिँ त्यो सिस्टम लैजानुपर्छ भनेको मतलब अहिलेको जुन हो त्यो इन्डिभिजुअल व्यक्ति पुँजीवादले त व्यक्तिलाई टार्गेट गरेको छ नि त, र अर्को चाहिँ वर्ग सङ्घर्ष भनेको त्यो उतातिर लगाएको छ। यो चाहिँ यो कम्युनिटी बेस को जुन हाम्रो समाज जुन हो कम्युनिटी बेस सोसाइटी हो, कम्युनिटी बेस सोसाइटीलाई हामी कसरी उसको आपूर्ति, उसको आर्थिक अवस्थालाई कसरी हामी के अरे उसलाई समृद्ध, उसलाई कसरी अगाडि बढाउन सक्छौँ, यसलाई कसरी बुझौँ भने यो समुदाय जुन हो नि, समुदायमा आधारित हाम्रो जुन समाज हो, समुदायमा आधारित समाज हो के, त यो समुदायमा आधारित समाजलाई त्यो चरित्रलाई हामीले आत्मसात गरेर त्यसलाई टार्गेट गर्नुपर्छ के, त्यो गाउँलाई हामी टार्गेट गर्नुपर्छ, त्यहाँ माध्यम सहकारीले अपनाउने हो र त्यो उत्पादनको केन्द्र पनि त्यसरी चाहिँ हामी बनाउनु पर्छ र सप्लाईको केन्द्र पनि हामी त्यसरी बनाउनु पर्छ। समुदायलाई बेस मानेर बनाउने हो। त्यसका थुप्रो मेकानिजमहरू छन्। त्यो चाहिँ हामी त्यो यो प्रयोगमा ल्याउँदाखेरि त्यो सिस्टमहरू हामी आत्मसात गर्ने हो, त्यसलाई हामी प्रयोगमा लैजाने हो। तर सामुदायिक समाजवाद भनेको यो लामो लामो कुरा गर्ने होइन, यो बिल्कुल सिम्पल कुरा गर्ने हो। सोसाइटी समाजलाई हामी हेरेर यहाँको अर्थ राजनीति हामी अगाडि बढाउनुपर्छ, त्यो चाहिँ सामुदायिक समाजवाद। यसको फेरि लामो आफ्नो फेरि यसको परिभाषा या यसको इम्प्लिमेन्ट गर्ने भनौँ नि तरिकाहरू त्यो लामो छ। त्यो त देशकाल परिस्थिति अनुसार चाहिँ सामुदायिक समाजवाद नै उपयुक्त यहाँ अर्थ राजनीति हुन्छ भनेर हामीले भने।
तर तपाईँहरूले पनि आखिरमा अन्तिममा गएर त समाजवाद भन्ने फुर्को त जोड्नुभयो, त्यो कङ्ग्रेसले पनि जोडेको छ, कम्युनिस्टहरूले पनि जोडेको छ,
अब कस्तो छ भने त्यो एउटा त्यो तपाईँ भन्न सक्नुहुन्छ, त्यो चाहिँ त्यो फुर्को जोडियो, फुर्को अब किनभने त्यो अभ्यस्त मान्छे भइसकेकोले त समाजवाद भन्नुपर्ने अवस्था अहिलेलाई छ।
आखिर फुर्को त जोड्नुभयो। तपाईँले मार्क्सको लेनिनको सिद्धान्त लागू हुँदैन भन्नुभयो, तर फेरि उनीहरूकै सिद्धान्तबाट प्रेरित भएको देखियो।
अभ्यस्त भइसकेको अवस्थामा अन्तिम गोल त समाजवाद नै भनेपछि त्यो अभ्यस्त भइसक्यो, त्यो शब्दावली चाहिँ बडा अभ्यस्त भइसकेको छ। त्यसको विकल्पमा पनि सब छ, त्यो हामी बिस्तारै बिस्तारै त्यो गरौँला। आजको दिनमा समाजवाद त त्यसमा पुच्छरमा जोड्या हो,
आजको दिनमा सामुदायिक समाजवाद नै तपाईँहरूको पार्टीको अन्तिम गन्तव्य हो।
अहिलेलाई त्यही भनौँ। तर त्यो समाजवाद शब्द पनि त्यो धेरै पचिरहेको छैन, हामीलाई आफै पचेको छैन। तर अलि अभ्यस्त हुन दिउँ, त्यसपछि समतावादी समाजको स्थापना गर्ने के गर्ने त्यति बेला भनौँला। अहिले एकैचोटि सबै डोज दिँदाखेरि धेरै अप्ठ्यारो हुन सक्छ भनेर हामीले बुझ्या हो। त्यसैले समाजवादको पुच्छर चाहिँ जोडिराखे, अहिलेसम्म जोडिराखे। तर त्योभन्दा पहिले सामुदायिक जोडिरहेको थियो नि नयाँ कुरा। हाम्रो आफ्नो नेपालको के भन्छ वास्तविक जुन अवस्था हो, समुदाय बेस जुन सोसाइटी हो, त्यसलाई ध्यानमा राखेर अर्थनीति बनाऊ भने नि त।
यो हिसाबले त नयाँ बोतलमा तपाईँको पुरानै रक्सी जस्तो देखियो नि त।
नो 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 सरी, त्यस्तो होइन। मुख्य कुरा यसलाई यसरी बुझ्नुहोस्, त्यो त सोसाइटीमा लैजाने हो। म अघि के भनेको थिएँ भने यहाँको अर्थव्यवस्था, आर्थिक अवस्था जुन 40 बिलियन इकोनोमीलाई 500 बिलियनमा कसरी लैजाने, विकासको मुख थुनिएको छ मैले भने, त्यो राष्ट्रिय मुक्ति क्रान्तिले त्यसलाई फुकाएपछि यहाँ पैसा भएपछि त्यो चाहिँ सोसाइटीमा त जान्छ नि त, हाम्रो के भन्छ नि त्यसको रिटर्न चाहिँ पिपुलमा जान्छ नि त। त्यसैले यहाँ पैसै छैन, राजस्व छैन, आम्दानी छैन, देश कङ्गाल भइसक्यो, पैसा आउनु पऱ्यो नि त, उत्पादन गर्नु पऱ्यो नि त। अनि उत्पादन नगरेपछि त जुनसुकै व्यवस्था ल्याए पनि त, जुनसुकै नीति ल्याए पनि त उस्तै त हो नि, ढाकको तीन पात, केही मतलब हो।
मुलुकमा पैसा हुनु पर्यो, आर्जन गर्नु पर्यो, उत्पादन गर्नु पर्यो। उत्पादन भनेको दुईवटा मुख्य कुरा हो। अब कृषि त सोना उब्जिने धरती त छ, त्यो भगवान भरोसे। योभन्दा ठुल्ठुलो के अरे सेक्टर भनेको पानी र पर्यटन हो के। यो पानी र पर्यटन दुईवटा मात्रै प्रयोग गर्यो भने यो जति पनि पैसा हुन्छ नेपाललाई।
ओके, हजुरले समय दिनुभयो, हामी कार्यक्रमको अन्तिममा छौँ। अब अत्यन्त संक्षिप्त रूपमा केही कुराहरू सोध्ने मन लाग्यो तपाईँलाई। तपाईँ चाहिँ अहिलेको नेता होइन, 2049 सालमै सद्भावना पार्टीको प्रवक्ता भइसकेको मान्छे, त्यति बेला नै एउटा केन्द्रीय नेता भइसकेको मान्छे, फेरि यो उमेरले बुढेली लागिरहँदा, बुढेसकाल लागिरहँदा फेरि देश दौडामा हुनुहुन्छ। अब खासमा जीवनको उत्तरार्धमा आएर अन्तिममा के गर्ने इच्छा छ? फेरि प्रधानमन्त्री बन्ने इच्छा हो कि अरू केही गरेर देखाउने इच्छा छ?
अब के छ भने
एकदम संक्षिप्त बताइनुहोस् न।
एकदम बिल्कुल एकदम ठिक भन्नुभयो। के छ भने मेरो राजनीतिको जुन उद्देश्य थियो त्यो उद्देश्य पुरा हुन सकेन। त्यो उद्देश्य भनेको अधुरा क्रान्तिमा मैले लेखेँ, काम बाँकी रहेको छ, जुन सपना देखेको त्यो सपना बाँकी रहेको छ, त्यो चाहिँ त्यो सङ्घर्षबाट नै प्राप्त गर्ने हो। त्यसको लागि एक्लै मधेसले सकेन, अब देशले सक्नु पर्यो। अब त खालि मधेसको समस्या मात्रै होइन कि अरूको पनि समस्या जोडेर अनि गोलबन्द भएर यो कसरी बन्छ? देश बन्यो भने मधेस पनि बन्छ। मधेस एक्लै मधेस बनाउन खोज्दाखेरि सक्दै सकेन। त्यसले सबैको सहयोग लिएर एक ठाउँमा गोलबन्द भएर एउटा राष्ट्रिय मुक्ति क्रान्ति, अन्तिम क्रान्ति गरौँ। यो देशमा यो अधिकार पहिचानको लागि, सुशासन समृद्धिको लागि र सभ्यता र संस्कृतिको लागि एउटा अन्तिम आन्दोलन नेपालमा गरौँ। नेपाली जनता विकल्प खोजिरहेको छ, फ्रस्ट्रेसनमा छ, उसलाई विकल्प चाहियो, वैकल्पिक राजनीतिक शक्ति चाहियो। त्यो राजनीतिक शक्ति सङ्घर्षबाट मात्रै प्राप्त हुने भएकोले सबै मिलेर एउटा गोलबन्द भएर एउटा राष्ट्रिय मुक्ति क्रान्ति गरौँ र नयाँ नेपाल बनाऊँ, जो नेपाली जनतालाई चाहिएको, जुन नेपाल पृथ्वीनारायण शाहले बनाइदिएको त्यो नेपाल बनाउने, मतलब बहुल राष्ट्रिय राज्य बनाउने र के भन्छ भने स्वदेशवादको जगमा यहाँको शासन प्रणाली अगाडि बढाउने, आफ्नो सभ्यता संस्कृतिको रक्षा गर्ने र देशलाई सुशासन र समृद्धितर्फ लाने, यो उद्देश्यका साथ नयाँ सिराबाट यहीँ गोलबन्द गर्न खोजेको हो। देश दौरा त्यसको लागि गर्न खोजेको। त यो त जीवनमा केही नेपाली जनताले केही पाइहाल्नुहोस् भनेर प्रयास त गर्नुपर्छ नि, त्यो प्रयास गरे मैले।
यो प्रयास चाहिँ 40-41 साल ताका जति बेला तपाईँ चाहिँ काठमाडौँमा हुनुहुन्थ्यो, तपाईँ एक किसिमले काठमाडौँ भइरहँदा व्यवसाय पनि गर्नुभयो होइन, व्यवसाय गरिराख्नुभयो। अहिले कता कता लाग्दैन बरु त्यति बेला त्यो व्यवसाय कन्टिन्यू गरेर राजनीति नआए भए ठिकै हुन्थ्यो भन्ने लाग्दैन?
होइन, त्यो त मलाई व्यक्तिगत फाइदा त हुन्थ्यो, म दुई चार पैसा कमाउँथेँ, व्यापारबाट पैसा कमाइन्छ, तर समाजको सेवा त राजनीतिमा छ नि त।
राजनीतिमा आएर खुसी हुनुहुन्छ, तर 35 वर्षको मधेस केन्द्रित राजनीतिले त्यति खुसी देखिनु भएन आजको कुराकानीले गर्दा।
बिल्कुल बिल्कुल, यो होइन, त्यो चाहिँ प्रयास त त्यहाँ पनि गरे हो, तर त्यो ताकतले पुगेन क्या त्यो मधेस।
अब तपाईँको फलो गर्दै खास गरिकन सीके राउत अलग मधेसको आन्दोलन लिएर हिँडिरहनु भएको छ, उपेन्द्रजी त अब राष्ट्रिय राजनीति केन्द्रित हुनुभयो, उहाँ केही शक्तिहरू अहिले पनि मधेस केन्द्रित राजनीति गरिराख्नु भएको छ। जति बेला तपाईँ गजेन्द्र बाबुको साथमा हुनुहुन्थ्यो त्यति बेला तपाईँहरूले मधेसको आन्दोलनलाई गर्नुभएको थियो। यहाँसम्म कि एउटा 40 सालमा हर्क गुरुङले एउटा किताब लेख्नु भएको थियो, नेपालमा आन्तरिक तथा अन्तर्राष्ट्रिय बसाइसराई, त्यहाँ चाहिँ मधेसीहरू भारतबाट आएका नागरिक हुन् भन्दा आन्दोलन समेत भयो। त्यसरी आगो ओकल्ने नेताको साथमा काम गरेको मान्छे तपाईँ संसदमा समेत धोती र कुर्ता मात्र लाएर जानुभयो। संसदमा तपाईँले अधिकांश समय हिन्दीमा भाषण गर्नुभयो र संसदमा अधिकांश समय तपाईँले मधेसको मुद्दा उठाउनुभयो र पहाडिया नस्लवाद भनेर गाली गर्नुभयो। तर पनि अन्तिममा जीवनको उत्तरार्धमा आएर अनि यो सबै चाहिन्छ, सबैलाई मिलाएर लिएर जानुपर्छ भनेर लाग्नु भएको छ। अहिले मधेस केन्द्रित राजनीति गर्ने नेताहरूलाई, दलहरूलाई तपाईँको सुझाव के छ? यो 35 वर्षको अनुभवले के देखायो?
कस्तो छ भने मधेस, हिमाल, पहाड कुनै पनि ठाउँमा कुनै पनि राष्ट्रियताले, कुनै पनि पहिचानले एक्लै छुट्टै म गर्छु भनेर त्यो सक्दैन, एक्लै पार लाग्नेवाला छैन।
एक्लै पार लाग्ने होला छैन,
किनभने एकलको विरुद्धमा एकल चाहिँ सक्दैन, सामान्य हो।
त्यही भएर तपाईँले बहुल राष्ट्रवाद ल्याउनु भयो।
त्यसैले यो 35 वर्षको रियलाइजेसन हो मेरो। 35 वर्षमा काम गरिसकेपछि 72को आन्दोलन जब 6 महिना आन्दोलन पनि मधेसले गर्यो र हार्यो, त्यसपछि मलाई लाग्यो यो नस्ली, मैले पनि नस्लवादी भन्छु, त्यति बेला मात्रै होइन, अहिले पनि नस्लवादी केपी ओली प्रवृत्ति भनेको नस्लीय प्रवृत्ति हो।
मुट्ठीभर हो के, सबै बाहुनलाई भने होइन नि त। त्यो बाहुन पनि पीडित छ नि यार, बाहुनको सन्तान पनि देश छोडेर बाध्य छ, भिखमाङ्गा भएर काम गरिरहेको छ नि त, त्यो सबै केपी ओली छ र। त्यो प्रवृत्तिलाई भने, व्यक्तिलाई पनि केपी ओलीलाई पनि भने होइन, प्रवृत्तिलाई भने के। त्यो एकल प्रवृत्ति भएर शासन गर्नु हुँदैन के। एकल प्रवृत्ति म मधेसीको मात्रै शासन भने त यो पनि एउटा नस्लीय चिन्तन भयो के। त कुनै पनि एउटाको देश होइन त एउटाको चिन्तन बोकेर शासन चलाउनु हुन्न, संविधान बनाउनु हुन्न, त्यो भन्या हो के। यो कुनै जाति विशेषलाई भन्या होइन नि, यो चिन्तनलाई भन्या हो, सोचलाई भन्या हो। त्यो चिन्तन सोच भनेको केपी ओली प्रवृत्ति भन्यो भने त्यो नस्लीय प्रवृत्ति हो के। त त्यो चाहिँ ठिक होइन के। त मैले पनि भन्छु, चाहे हाम्रा मधेसमा सङ्घर्ष गर्ने या थरुवटमा या आदिवासी जनजातिमा या अधिकार पहिचानको लागि सङ्घर्ष गर्ने सबै चाहिँ गोलबन्द हुनुपर्छ, अहिले पनि मैले भनिरहेको छु। र सभ्यता संस्कृतिको लागि पनि गोलबन्द हुनुपर्छ र सुशासन समृद्धिको लागि पनि गोलबन्द हुनुपर्छ। अब चाहिँ किस्तामा चाहिँ सङ्घर्ष गरेर हुँदैन के, एग्रिगेट हुनु पर्यो।
एकीकृत हुनु पर्यो,
र पुरै देश कसरी बन्छ, आर्थिक सामाजिक राजनीतिक तिनटै अवस्थालाई कसरी सुधार गर्ने हो, किनभने योभन्दा तल नेपाल अब जान सक्दैन, योभन्दा तल यिनीहरूले पुर्याउनै सक्दैन, कहाँ पुर्याउँछ अब। रसातलमा गइसक्यो के नेपाल, हेर्दाखेरि पो ठिकठाक देखियो तर भित्र त खोक्ला भइसकेको छ नि त, भित्र त केही पनि छैन नि हो। देश छ तर भित्र चाहिँ कर्मचारीलाई तलब दिन पैसा छैन, दुनियाँको सबभन्दा गरिब राष्ट्रको सूचीमा आइसक्यो। नेपालीका सन्तान नौजवान युवाहरू देश छोडेर पुरा दिनका दिन हजारौँ हजार भागिरहेको छ, सारा चाहिँ बुढाबुढीको देश हुने भयो। के हो त, कहाँ पुग्यो त नेपाल? यहाँ बस्ने मान्छेले अधिकार पहिचानको कुरा हो भने त्यसलाई गोली ठोकिन्छ, अनि सभ्यता संस्कृतिको नाउँमा चाहिँ के अरे त्यसमाथि आक्रमण हुन्छ, त्यो पाथिभरामा त्यो भइरहेको हो। भनाइको मतलब भइरहेको के,
सबैलाई एकीकृत गरेर लिएर जाने तपाईँको योजना छ।
सबैलाई एकीकृत भएर यो त मतलब यो
अरू पार्टीहरूसँग दलहरूसँग छलफल भएको छ कि
त यो कस्तो भने यो विचारबाट गाइडेड भएर हामी हिँडिरहेको के, यो कुनै व्यक्तिको अनुहारबाट होइन या मेरो अनुहारबाट पनि होइन, विचारबाट गाइडेड भएर राष्ट्रिय मुक्ति क्रान्ति अगाडि बढेको के। विचार अहिलेसम्म नेपालमा अनुहारबाट आन्दोलन भएको, यो राष्ट्रिय मुक्ति आन्दोलन राष्ट्रिय मुक्ति क्रान्ति विचारबाट हुने हो के। यो जुन विचार जुन राखिरहेको छु नि, त्यो विचारबाट गोलबन्द हुन्छ के नेपाली जनता, हिमाल पहाड तराई मधेसका जनता गोलबन्द हुन्छ विचारबाट, र त्यो विचारले नेतृत्व दिन्छ के। यसमा चाहिँ अनुहारले नेतृत्व दिए राष्ट्रिय मुक्ति क्रान्ति हुँदैन। यो विगतमा भएको काम कुराको अनुसार चाहिँ हुँदैन। यो राष्ट्रिय मुक्ति क्रान्तिको वैचारिक आन्दोलन हो, एउटा विचारबाट चाहिँ के भन्छ यो गोलबन्द हुने हो र त्यो विचारले एउटा क्रान्ति ल्याउने हो र नेपाली जनताले खोजेको परिवर्तन ल्याउने हो र वैकल्पिक शक्ति निर्माण गर्ने हो। त त्यो चाहिँ हुन्छ। यो चाहिँ ढुक्क भएर बस्नुहोस्। यो मेरो कुरा जति हलुको लागे पनि यो त राजेन्द्र महतो न भन्या हो, कति औकात छ र भन्न सक्छ यो नस्लवादीहरूले, अन्डरमाइन्ड गर्न सक्छ के। तर नेपाली जनता सबभन्दा शक्तिशाली हो के। नेपाली जनता परिवर्तन खोजेपछि परिवर्तन हुन्छ, विचारले परिवर्तन गराउँछ के। राजेन्द्र महतोको सवाल होइन त्यहाँ, विचार हो त्यो के। कसले भन्यो त्यो कुरा होइन, के भन्यो त्यो कुरा हो। त्यो भने त्यो कुरा चाहिँ नेपाली जनताको कुरा हो कि होइन? नेपाली जनताको कुरा हो भने नेपाली जनता त्यसमा आउँछ, सहयोग गर्छ, साथ दिन्छ र त्यसलाई नेतृत्व लिएर यसलाई अगाडि बढाउँछ। त्यो बिल्कुल बिल्कुल।
परिवर्तनको आन्दोलनमा लाग्नु भएको छ? तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना, धन्यवाद।
ल, thank you, thank you.
आदरणीय दर्शकवृन्द, आज हामीले नेपालको राष्ट्रिय राजनीतिको विषयमा केन्द्रित र खास गरिकन भर्खरै एक वर्ष अगाडि गत वर्षको फागुन 14 गते घोषणा भएको राष्ट्रिय मुक्ति पार्टी नेपालको विषयमा केही चर्चा गर्यौँ। स्वदेशवाद, बहुल राष्ट्रवाद र सामुदायिक समाजवादको नारा दिएर देशभरि एउटा क्याम्पिङ सुरु गरिरहेको पार्टीको विषयमा के हुँदैछ त भनेर हामीले केही छलफल गऱ्यौँ र सो सन्दर्भमा सो पार्टीका राष्ट्रिय अध्यक्ष राजेन्द्र महतोसँग हामीले केही कुराकानी गऱ्यौँ। यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ, नेपालभरिबाट यदि टेलिभिजनमा हेर्दै हुनुहुन्छ भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ, samatattvhd@gmail.com तपाईँहरूको प्रतिक्रिया राख्न सक्नुहुन्छ। त्यसै गरी हामीलाई विभिन्न सामाजिक सञ्जाल मार्फत विश्वभरिबाट हेर्दै हुनुहुन्छ भने सामाजिक सञ्जालको कमेन्ट बक्समा गएर पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। तपाईँहरूको कमेन्टलाई हामी आगामी अङ्कमा सम्बोधन गर्ने कोसिस गर्नेछौँ। आजलाई भने बिदा हुन्छौँ। धन्यवाद, नमस्ते।